क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा अस्वीकार गरिरहेको बेला चर्चामा छ। उनी विरुद्ध प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलले जारी गरेको पक्राउ नोटिस कायमै थियो, त्यही भएर अमेरिकाले भिसा नदिएको हो भन्ने बारे खास गरी सामाजिक सञ्जालमा यस्तो तर्क छ्यापछ्याप्ती छ। विभिन्न अपराधमा फरार रहेकालाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउन सम्बन्धित देशमा रहेको इन्टरपोलसँग समन्वयन गर्ने नेसनल कन्ट्रोल ब्युरो एनसिबीले नोटिस जारी गर्न पत्राचार गर्छ र अध्ययन पश्चात इन्टरपोलबाट डिफ्युजन, रेड नोटिस जस्ता नोटिसहरू जारी हुन्छ। इन्टरपोलका सदस्य राष्ट्रले त्यसरी नोटिस जारी भएका व्यक्ति आफ्नो देशमा भएमा समन्वय गरी सम्बन्धित देशलाई बुझाउँछन्। सन्दीप लामिछाने विरुद्ध प्रहरीमा जाहेरी दर्ता हुँदा उनी क्यारेबियन प्रिमियर लिग CPL खेलिरहेका थिए। जाहेरीपछि उनले CPL खेलेनन् र तत्काल नेपाल पनि आएनन्। उनी विरुद्ध अनुसन्धान गरिरहेको निकायले डिफ्युजन नोटिस जारी गर्न एनसिबीलाई पत्राचार गरेको थियो। एनसिबीको समन्वयमा इन्टरपोलले डिफ्युजन नोटिस जारी गर्यो। जाहेरी दर्ता भएको झन्डै एक महिनापछि सन्दीप आफै नेपाल फर्किएका थिए। नेपालमा नेपाल प्रहरीको माताहतमा रहेको एनसिबीका अधिकारीहरू डिफ्युजन नोटिसले कुनै पनि अपराधमा मुछिएपछि अनुसन्धानका लागि उपस्थित हुन आह्वान गर्ने बताउँछन्। सम्बन्धित व्यक्ति सम्पर्कमा आएपछि डिफ्युजन नोटिस अस्तित्वमा रहँदैन। रेड नोटिसको हकमा चाहिँ एनसिबीले इन्टरपोललाई पत्राचार गर्छ, एनसिबी स्रोत भन्छ। प्रहरी अधिकारीहरू रेड नोटिस कर्नर जारी भएका नेपालीलाई पनि अमेरिकाले भिसा दिइरहेको दावी गर्छन्। यस्ता नोटिस भएका व्यक्तिहरू नेपालबाट जापान पुगेर अमेरिका गएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा काम गरिरहेका एक पूर्व अधिकारी भन्छन्। T20 विश्वकप खेल्न जान लागेका सन्दीपलाई नेपाल स्थित अमेरिकी दूतावासले भिसा अस्वीकार गरेको थियो। पहिलो पटक अस्वीकृत भएपछि सरकार आफैले पहल गरेको थियो, तर बिहिबार सन्दीपलाई बोलाएको दूतावास कन्सुलरले पुनः भिसा अस्वीकार गरेको जवाफ दिएको थियो। यस्तै सन्दीप लामिछानेलाई 15 सदस्यीय स्क्वाडमा समावेश नगरेकाले अमेरिकाले भिसा नदिएको भन्दै सामाजिक सञ्जालमा फैलाइएको अफवाहको नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खण्डन गरेका छन्। सन्दीपलाई विश्वकपका लागि भिसा दिन आइसिसीले पठाएको पत्र समेत उनले सार्वजनिक गरेका छन्। अध्यक्ष चन्दका अनुसार सन्दीपले सफाई पाए लगत्तै क्यानले आइसिसीसँग समन्वय गरेर उनलाई स्क्वाडमा समावेश गराएको थियो। यदि भिसा नपाएको खण्डमा खेलाडी परिवर्तन गर्न सकिने सुविधा समेत आइसिसीले दिएको उनले खुलासा गरेका छन्। त्यही भएर नेपालले अन्य 14 जना खेलाडीको नाम पनि गोप्य राखेको उनको भनाइ छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चन्दले सामाजिक सञ्जाल मार्फत सन्दीपलाई टिममा नराखिएको भन्ने कुराको खण्डन गरेका हुन्। नेपाल क्रिकेट सङ्घले सतर्कताका साथ गोप्य राख्नुपर्ने विषयलाई प्रोपोगान्डा बनाई कमजोरीको रूपमा व्याख्या नगरिदिन हुन अनुरोध गरेका छन्। साथै झुटो र अन्दाजी कुरा गरेर क्रिकेट प्रेमीहरूलाई भ्रममा नपार्न आग्रह समेत गरेका छन्। नेपालले विश्वकपको आफ्नो पहिलो खेल जुन 4 तारिखमा अमेरिकाको डल्लासमा नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ। यस्तै दोस्रो खेल जुन 11 तारिखमा श्रीलङ्कासँग अमेरिकाको फ्लोरिडामा हुनेछ। त्यसपछि नेपाली टोली वेस्ट इन्डिजतर्फ लाग्नेछ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा जुन 14 तारिखमा दक्षिण अफ्रिका र जुन 16 तारिखमा बङ्गलादेश विरुद्ध खेल्नेछ।